खुसीको खबर छ, भाइ बिनोदको पहिलो गीत रेकर्ड भइसकेको छ।
एउटा घना जङ्गल, त्यो पनि अर्कैको घरमा आश्रय लिएर बसेका बिनोद घतराज भाइ आज पहिलोचोटि काठमाडौँ जानुभएको छ। काठमाडौँ मात्र होइन, पहिलोचोटि स्टुडियोमा छिर्नु भएको छ र उहाँले पहिलोचोटि नै पूर्णकला विशीसँग एउटा गीत गाउने अवसर पाउनु भएको छ। उहाँलाई धेरै धेरै शुभकामना। साथीहरू, हामीहरू तपाईसँग त बोलिरहनेछौँ, आउनुहोस् त्योभन्दा पहिले हामी बिनोद भाइको यो गीत सुनौँ, त्यसपछि अन्य कुरा त गर्ने नै छौँ।
मरेपछि खुसी नै खुसी मिल्छ होला र मर्ने जति कोही पनि आउनन् फर्केर।
बाबु स्वागत छ काठमाडौँमा है। अब राम्रोसँग गाउनु है, धेरै आशीर्वाद छ, राम्रो गर्नु।
डर लाग्छ कि नै? छै मुटु छामा? ओ भटभट गर्छ त।
ढुकढुक भयो क्या।
मुटु किन भटभट गरेछ? ल हैन, मजाले गीत गाउँछ हैन?
बिनोद भाइ आज पहिलोचोटि स्टुडियोमा आउनुभएको छ। उहाँको एक्सपिरियन्स, उहाँको खुल्दुली के कस्तो भयो त, आउनुहोस् उहाँसँगै बुझौँ।
कसरी थाहा पायो त तिमीले? बिनोद भाइ, फाइनल्ली गीत पनि रेकर्ड गरियो है, कस्तो लाग्यो?
हजुर हजुर गरियो। एकदमै खुसी लाग्यो मलाई, कहिले सोचेको पनि थिइनँ होला मैले यस्तरी गीत गाउँछु, यस्तो हुन्छ होला भन्ने कुरा सपना जस्तो लागिरहेछ।
अनि यति ठुलो अब यति वरिष्ठ कलाकारलाई आफ्नो सामु देख्दा नि, अझ देख्दा मात्र होइन सँगै गीत गाउँदा कस्तो लागिरहेछ?
हजुर एकदमै खुसी लागेको छ मलाई दिदीसँग भेट्न पाउँदा। उहाँले झन् कसरी गाउनु, कसरी यति हाईमा गाउनुभयो, मलाई त अलि डर पनि लागिरहेको थियो। उहाँ त अझै कलाकार पहिला पुरानो।
ए भनेपछि बिनोदलाई हाई भन्ने पनि थाहा छ?
हजुर थाहा छ, म
कस्तो हाई भने?
चिच्याएको
चिच्याएर हाई हुने हो?
मतलब हुन्छ नि, स्वर ज्यादा हाईमा गाउन सकिँदैन, गाह्रो हुन्छ। अनि उहाँले त कसरी गाउनुभयो, एकदम मलाई त अचम्म लागेको छ।
मेरो बयान गरिरहेको छ।
म त आफूलाई त कति अप्ठ्यारो भइरहेको थियो, उहाँ झन् के छोरी
छोरी मान्छे नि।
दिन दुखी परिआएका मान्छेलाई म छु है भन्दै भोजराज थापा जहाँ पनि पुगिरहेका हुन्छन्, त्यो त हामीहरूले देखि नै रहेका हुन्छौँ।
म त फर्स्ट अफ अल एकदमै खुसी छु होइन।
साथीहरू, यतिसम्म यतिका गायक गायिकाहरूलाई उहाँले ल्याइसक्नु भएको छ र उहाँका सबै राम्रा कामहरू तपाईँ अनि हामीले हेरिसकेका पनि छौँ।
श्रेय चाहिँ धन्यवाद होइन। अनि अब धेरै यस्ता ठुला प्रतिभाहरूलाई तपाईँले चाहिँ गाउँगाउँ ठाउँ ठाउँमा गएर यसरी प्रचार गर्नुभएको छ। पहिलोपटक यसरी अब केटा मान्छेले, केटी मान्छेलाई त प्रशस्तै अवसरहरू आउँछ होइन, केटा मान्छेलाई
तपाईँहरूलाई कस्तो लाग्छ त उहाँका कार्यहरू, मनपर्छन् कि नै भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।
को छ र यहाँ कालसित तर्केको, मृत्युपछि धरतीमा फर्केको।
अब रुन्न धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र मर्ने जति कोही पनि आउनन् फर्केर।
पहिलो पटक काठमाडौँमा पाइला टेकेका भाइ बिनोद आजै पहिलो पटक स्टुडियोमा पनि पाइला टेक्नुभयो र स्टुडियोभित्र प्रवेश गरेर साँच्चै हामीलाई लागेको थियो भाइले गीत रेकर्ड गर्दा एकदमै डराउँछन् होला अथवा सक्दैनन् कि भन्ने पनि कता कता त्यो डर थियो मलाई मनमा, तर त्यो रहेन। भाइले यति मिठो गीत गाउनुभयो नि, साँच्चै भाइले यहाँ गीत रेकर्ड गरिरहँदा हामी बाहिरबाट एकदम झुमेका थियौँ। दिदी पनि त्यत्तिकै आहा कस्तो मिठो गीत गाएको भन्दै हुनुहुन्थ्यो र साथमा भाइले यति मिठो गीत कहाँबाट पाउनुभयो अथवा यो मिठो गीत भर्ने व्यक्ति अथवा यो गीतमा सङ्गीत भर्ने व्यक्ति शब्द कसको भन्ने तपाईँहरूलाई लाग्छ भने म तपाईँहरूलाई चिनाउँछु।
साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई सेयर गरिदिनुहोला र यस्तै यस्तै भिडियो अरू पनि हेर्न चाहनुहुन्छ भने कृपया यो फेसबुक पेजलाई र युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नुहोला।
र सबैजनाले राम्रो प्रतिभालाई चाहिँ सम्मान गरिदिनु होला।
हजुर,
अनि धेरैभन्दा धेरै गीतहरू रेकर्ड गराएर भाइको आवाजलाई होइन एउटा नेपालमा चाहिँ जुन पनि ठाउँमा नेपालमा नेपाली भाषी हुनुहुने ठाउँमा सबैको कान कानमा परोस् भाइको प्रतिभा होइन, सबैले रुचाइदिनु होला, त्यही भन्न चाहन्छु।
सबैले सुन्न लायक
अनि यहाँसम्म आइदिनु भयो।
मरेपछि कोही पनि आउन्न फर्केर, आहा कति मिठो गीत रेकर्डिङ भएको छ साथीहरू।
अनि मैले चाहिँ भाइले मिठो गीत गाइदिनु भयो, भाइले यति दिनु भनेर त भन्नुभएको छ, किनकि उहाँबाट आएर एउटा गीत रेकर्ड
म त सुन्नका लागि एकदमै एक्साइटेड भइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्दै जानुहोला। मन पर्यो भने मन पर्यो भन्नुहोला र मन परेपछि सेयर पनि गरिदिनु होला है त।
हिजोको दिनमा मलाई पनि त्यस्तो मैले मेरो विगत राजुले भने जस्तै मेरो विगतलाई अहिले झलझल्ती सम्झिराखेको छु। र पनि अब भाइले।